प्रसाईले चलाउँदै आएको मोबाइलको अन्तिम लोकेसन ललितपुरकै भैँसेपाटीमा देखिएको प्रहरीले जनाएको छ। प्रदर्शन अराजक बनाउने शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्कालाई भने प्रहरीले पक्राउ गरिसकेको छ। प्रसाईका सहयोगी सन्तोष राजावादी पनि फरार छन्। तीनकुने प्रदर्शनका क्रममा सुरुमा निषेधित क्षेत्र तोड्न खोज्ने समूहका नाइके समेत सन्तोष राजावादी हुन्। तीनकुनेको प्रदर्शनमा सहभागी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा सहित प्रहरीले 100 जना भन्दा बढीलाई पक्राउ गरिसकेको छ। तर तीमध्ये मिश्र र राणा समेत 71 जनालाई प्रहरीले विभिन्न अभियोगमा मुद्दा चलाउने तयारी गरिरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराका अनुसार उक्त प्रकरणमा पक्राउ परेका मध्ये 40 जनालाई भने छाडिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी बोहराका अनुसार मिश्र र राणासहित पक्राउ परेका 71 जना विरुद्ध आगजनी, कर्तव्यजान, राज्य विरुद्धको कसुर र लुटपाटमा मुद्दा चलाउने तयारी प्रहरीको छ। सरकारले तीनकुने ताण्डवका प्रमुख योजनाकार पूर्व राजा ज्ञानेन्द्र शाह नै भएको दावी गर्दै उनी विरुद्ध कडा नीति लिइरहेको छ। प्रमुख दलहरूले नै यसको जिम्मा ज्ञानेन्द्रले लिनुपर्ने धारणा सार्वजनिक गरेका छन्। आजै प्रधानमन्त्रीले सर्वदलीय बैठक समेत बोलाएका छन्। सो बैठकमा मुख्य राजावादी शक्ति राप्रपालाई भने बोलाइएको छैन। राप्रपाले ज्ञानेन्द्रलाई पक्राउ गर्न चुनौती दिएको छ भने पक्राउ परेका धवल र मिश्रलाई रिहा गर्न 24 घण्टाको अल्टिमेटम दिएको छ।